कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबैजनमा हार्दिक प्रणाम छ, स्वागत छ। श्रीमद्भागवतको तेस्रो स्कन्ध 12औं अध्यायमा 21वटा श्लोकको स्वाध्याय हामीले गरिसकेका छौँ। 21वटा श्लोकसम्म जो वर्णन आयो, लोकको सृष्टिको विस्तार गर्ने क्रममा अविद्याको पहिलो सृष्टि गर्नुभयो, त्यसले पनि काम चलेन। त्यसपछि चारवटा ऊर्ध्वरेता पुत्रहरूको उत्पत्ति गर्नुभयो, सृष्टि गर्नुभयो। चारैवटा पुत्रहरूले तपस्यामा ज्यादा रुचि देखाए। तपस्यामा रुचि देखाएका कारणले उनीहरू वनतर्फ लाग्ने निधो गरे, विचार गरे। यसैलाई देखेर ब्रह्माजीलाई अलिक क्रोध उत्पन्न हुन्छ। रोक्दा रोक्दै पनि त्यो क्रोध दुवै आँखी भौँका बीचबाट बाहिर निस्क्यो भगवान रुद्रका रूपमा। भगवान रुद्रले भन्नुभयो, मलाई कुन स्थानमा बस्ने हो हे विधाता, मलाई स्थान बताइदिनुहोस्, मेरा नाम के हुन्? 11 नाम दिनुभयो, 11 स्थान बताइदिनु भयो, 11 पत्नीहरू पनि दिनुभयो। 11 एघारैको सामञ्जस्य मिल्यो। एकादश रुद्र एकादश नामानि एकादश स्थानानि च ब्रह्माजीले दिनुभयो। अनि यसरी 11 11 स्थान दिए। अब आफ्नो सृष्टि गर्न लाग्नुभयो, तर जो सृष्टि भयो भयावह सृष्टि भयो। आफू जस्तै सृष्टि, ससर्ज आत्मसमाह प्रजा। कस्तो सृष्टि गर्नुभयो? आत्मसमा, आफू जस्तै सृष्टि गर्नुभयो।
अब चारैतिर यो संसारलाई नै ग्रसित गर्ने हो कि भन्ने ब्रह्माजीलाई चिन्ता भयो। अनि भन्नुभयो कि हे भगवान रुद्र, अलम प्रजाभि सृष्टाभि अलम अलम भयो भयो, यो धेरै सृष्टि भयो, अलिकति रोक्नु पर्यो। यसले त चारैतिरबाट सबै दिशाहरूबाट यो मलाई समेत यसले ग्रसित गरिदिन्छ कि क्या हो। त्यसैले हे भव अलम अलम रोकिदिनु पर्यो। अब के गरौँ त? अझ पुनः हजुरले तप गर्नु पर्यो। यो तपका प्रभावपछि हजुरले फेरि नयाँ सृष्टि गर्नुहुनेछ। जसरी हजुरले पहिले सृष्टि गर्नुभएको थियो त्यस्तै अझ दोबारा सृष्टि गर्नुहोला। यो तपका द्वारा व्यक्तिले परमपुरुष परमात्मालाई प्राप्त गर्न सक्दछ। ब्रह्माजीका यस प्रकारका वाक्य सुनेपछि भगवान रुद्र तपस्या गर्न उद्यत हुनुभयो। यो वर्णन चलिरहेको थियो। यो स्वाध्यायमा हजुरहरूले श्रवण गर्नुभयो। मैत्रेयजी महाराज भन्नुहुन्छ कि यस प्रकारले ब्रह्माजीको परिक्रमा गरेर भगवान रुद्र तपस्याका लागि हिँड्नुभयो। अब यसपछिको जो स्वाध्याय छ त्यो आज हामी गरौँ। अनि ब्रह्माजीले अझ सृष्टि रचना गर्ने इच्छा व्यक्त गर्नुभयो। इच्छा व्यक्त गरेपछि 10वटा पुत्र जन्मिए। 10 पुत्रा प्रजगिरे, 10वटा पुत्र। 10वटा पुत्र को को जन्मिए उनीहरूका बारेमा आज अब हामी चर्चा गरौँ। 22 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। मरीचिरत्र्यङ्गिरसौ पुलस्त्यः पुलः क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारदः। मरीचिरत्र्यङ्गिरसौ पुलस्त्यः पुलः क्रतुः भृगुर्वसिष्ठो दक्षश्च दशमस्तत्र नारद। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारदजी, यी 10 ब्रह्माजीका मानस पुत्र हुन्। 10वटा पुत्रहरू यहाँ जन्मेको चर्चा यसमा गरिएको छ। यसमा विशेष रूपले संकल्पद्वारा 10 पुत्र उत्पन्न गर्नुभयो। 10 पुत्रहरूको नाम यहाँ त दिइयो। एकपटक फेरि हेर्नुहोस् त के के नाम दिएको रहेछ। नाम मात्रै छ, व्याख्या यसमा केही पनि छैन। मरीचि रत्र्यङ्गिरसौ, मरीचि रत्र्यङ्गिरसौ, मरीचि अत्रि, अत्रि है त, अरू अङ्गिरसौ, अङ्गिरा, अङ्गिरा, मरीचि अत्रि अङ्गिरा, अनि पुलस्त्य, पुलस्त्य भइहाल्यो। अब हेर्नुहोस् है, ब्रह्माजीका पुत्र पुलस्त्य, पुलस्त्यका विश्रवा, विश्रवाका रावण। रावण त ब्रह्माजीबाट कतिमा पिँढीमा पुग्यो? अब पहिलो पिँढी भनेपछि अब पुत्रलाई मानेपछि पुलस्त्य, दोस्रो मानेपछि विश्रवा, तेस्रो चाहिँ रावण। यदि पहिलो एक पिँढी आफैलाई मान्य हो भनेपछि रावण चौथोमा, ब्रह्माजीदेखि चौथो, नभए पिँढीका हिसाबले तेस्रो पिँढीमा नै, हैन? यदि रावण किन विद्वान हुँदैन थियो? यस प्रकारले ऋषिहरूको पुत्र भएका कारणले त्यो सङ्गति त्यो कर्म त्यस्तै परे, त्यही अनुसारले यो भएको हो। ल अगाडि बढौँ। पुलस्त्य पुलस्त्य ऋषि, ऐ पुलह फरक हो है, फेरि पुलह फरक हो, पुलस्त्य फरक हो। मरीचि रत्र्यङ्गिरसौ पुलस्त्य पुलस्त ऋषि, पुलह पुलह ऋषि नाम हुन् है। क्रतु, क्रतु यज्ञलाई पनि भनिन्छ, क्रतु यहाँ नाम हो। क्रतु नाम गरेका ऋषि भृगु र वशिष्ठो एकै साथमा दिएको छ। भृगु, भृगु यसबाट भार्गव यी बने, भृगुवंश यहाँबाट वशिष्ठ, वशिष्ठो वशिष्ठ, वशिष्ठ ऋषि पनि, दक्षश्च दक्ष पनि जन्मनु भयो। दशमः तत्र नारद, दशौं पुत्रका रूपमा को जन्मनु भयो? नारदजीले जन्मनु भयो। यस प्रकार मरीचि 1, अत्रि 2, अङ्गिरा 3, पुलस्त्य 4, पुलह 5, क्रतु 6, भृगु 7, वशिष्ठ 8, दक्ष 9 र नारदजी दशौं पुत्रका रूपमा जन्मनु भयो। अझ हेरौँ अब यहाँनिर रमाइलो कुरा के छ भने यी सबै मानस पुत्र हुन् है। कस्ता पुत्र हुन् प्रभु? मानस पुत्र हुन्। यी मानस 10 पुत्र भए, फेरि 10वटा पुत्र उत्पन्न त भए आफ्ना शरीरबाट आफ्ना इच्छा अनुसार मनको संकल्प अनुसार यी उत्पत्ति हुँदै गए। मानसिक संकल्पका द्वारा यी उत्पत्ति हुँदै गए। यसको वर्णन यहाँ गरिन्छ है, यसलाई हेर्नुहोला। अब को कहाँबाट उत्पन्न भए, ठिक छ? प्रश्न के भयो? 10वटा पुत्र को कहाँबाट उत्पन्न भए, यसको वर्णन अबको श्लोकमा गरिन्छ, यसलाई हेर्नुहोला। उत्सङ्गान्नारदो जज्ञे दक्षोऽङ्गुष्ठात् स्वयंभुवः प्राणाद् वसिष्ठः सञ्जातो भृगुस्त्वचिकरात् क्रतुः। के के भनियो हेर्नुहोस्। नारदजी ब्रह्माजीका काखबाट जन्मनु भयो। दक्ष प्रजापति जो थिए बुढी औँलाबाट, अङ्गुष्ठबाट। वशिष्ठ ऋषि प्राणबाट, भृगु ऋषि बाहिरी त्वचाबाट, क्रतु ऋषि हातबाट, पुलह ऋषि नाभिबाट, पुलस्त्य ऋषि कानबाट, पुलस्त्य ऋषि कानबाट, अङ्गिरा मुखबाट, अनि अत्रि ऋषि नेत्रहरूबाट, मरीचि ऋषि मनबाट। यतिको यसमा श्लोकमा दिइयो। यसैलाई हेर्नुहोस्, उत्सङ्गा नारदो, उत्सङ्ग भन्छ काखलाई, आफ्नो काखीबाट को उत्पन्न भए? नारद जज्ञे। उत्सङ्गान, उत्सङ्गा काखीबाट, काखबाट नारदजी उत्पन्न हुनुभयो। दक्ष, दक्षो दक्ष, अङ्गुष्ठात अङ्गुष्ठबाट, कसको अङ्गुष्ठबाट? स्वयम्भुव, स्वयम्भू ब्रह्माजीको अङ्गुठाबाट। अङ्गुठा भन्नाले बुढी औँला। अब हजुरलाई त अब अङ्गुष्ठ त एक शरीरमा हातका पनि भए पाउका पनि भए है, यहाँ लाग्ला नि, हातका पनि भए पाउका पनि भए, अनि दायाँ पनि भयो बायाँ पनि भयो। प्रश्न उठ्यो नि त, अङ्गुष्ठबाट त दक्ष उत्पन्न भयो, कोबाट? पाउको अङ्गुष्ठबाट कि बुढी औँलाबाट कि हातकोबाट? अब स्वाभाविक होला हातबाट। अब हजुरले अर्को प्रश्न गर्नुहोस्, दायाँ कि बायाँ? त उत्तर के भयो? दायाँ। दक्षिण अङ्गुष्ठात, दाहिना बुढी औँलाबाट, अङ्गुष्ठबाट दक्ष जज्ञे, दक्षजीको उत्पत्ति भयो, अर्थात् दक्षजी जन्मनुभयो। कहाँबाट? स्वयंभुवः, ब्रह्माजीका शरीरबाट। ब्रह्माजीले मेरा पुत्र उत्पन्न हुन् भन्दाखेरि अब ये सबै पुत्र एक एक गरेर उत्पन्न भए, एक भएपछि एक अझ होस्, एक अझ होस् भन्दा भन्दै 10वटा पुत्र शरीरबाट उत्पन्न भए। यसैका बारेमा बताइयो, काखबाट नारद, दाहिने औँलाको बुढी औँलाबाट दक्ष उत्पन्न हुनुभयो। अब हेर्नुहोस्, प्राणाद वशिष्ठ, प्राणवायुबाट को उत्पन्न भए? वशिष्ठ उत्पन्न भए। अब प्राणवायुको गन्तव्य स्थान भन्नुहुन्छ भने त यो नासिका हो, यहाँबाट भित्र बाहिर गर्छ। त यो प्राण त एकै ठाउँमा हुँदैन, सारा शरीरमा हुन्छ। वशिष्ठजी कहाँबाट उत्पन्न भए त? यो नासिकाको स्थानबाट, प्राणबाट उत्पन्न हुनुभयो वशिष्ठजी। प्राणात वशिष्ठ सञ्जात। माथि जो शब्द दियो जज्ञे, अनि तल जो सञ्जात एकै हो। जज्ञे उत्पन्न भए, सञ्जात उत्पन्न हुनुभयो, यति फरक, बाँकी छैन। प्राणाद वशिष्ठ सञ्जात। भृगु त्वची करात क्रतु। त्वची त्वचा, यो छालाबाट को उत्पन्न भए? भृगु त्वची, भृगु देवता उत्पन्न भए, भृगु ऋषि उत्पन्न भए। करात हस्तात हातबाट, क्रतुहु क्रतु ऋषि सञ्जात, क्रतु ऋषि जन्मनु भयो। अब यसमा धेरै जान्नेवाला कुरा केही पनि छैन। ब्रह्माजीका काखीबाट नारदजी उत्पन्न हुनुभयो, ब्रह्माजीका दाहिना अङ्गुठाबाट दक्षजी उत्पन्न हुनुभयो, महर्षि वशिष्ठ प्राणबाट उत्पन्न भए, महर्षि भृगु ब्रह्माजीको त्वचाबाट र क्रतु ऋषि ब्रह्माजीका हातबाट उत्पन्न भएका हुन्। बस यति मात्रै भयो। यहाँसम्म कतिका बारेमा बताइयो? नारदजीका बारेमा, दक्षका बारेमा, वशिष्ठजीका बारेमा, भृगुजीका बारेमा, क्रतु पुलस्त्य क्रतुका बारेमा। अनि अब यहाँ पुलहो दोस्राको श्लोक हेरौँ। पुलहो नाभितो जज्ञे पुलस्त्यः कर्णयो ऋषि अङ्गिरा मुखतो क्ष्णोत्रिर् मरीचिर् मनसो भव। यसलाई फेरि पढौँ है। पुलहो नाभितो जज्ञे पुलस्त्यः कर्णयो ऋषि अङ्गिरा मुखतोक्ष्णोत्रिर् मरीचिर् मनसो भव। तल्लो लाइन अलिकति अप्ठ्यारो लाग्ला है। अङ्गिरा मुखतोक्ष्णोत्रिर्, अङ्गिरा मुखतोक्ष्णोत्रिर् मरीचिर् मनसो भव। अब यहाँ बताइयो कि पुलह ऋषि नाभिबाट उत्पन्न भए, पुलस्त्य ऋषि कानबाट, अङ्गिरा मुखबाट, अत्रि नेत्रबाट, मरीचि मनबाट उत्पन्न भएका हुन्। यसैलाई हेर्नुहोस् त, पुलहो नाभितो जज्ञे, पुलहो पुलह नाम गरेका ऋषि, नाभित नाभिस्थानबाट, जज्ञे उत्पन्न हुनुभयो। नाभि स्थानबाट पुलह ऋषि उत्पन्न हुनुभयो। अनि पुलस्त्य, पुलस्त्य कर्णयो ऋषि, कर्णयो कानबाट पुलस्त्य पुलस्त्य ऋषि उत्पन्न हुनुभयो। अङ्गिरा मुखतोक्ष्णो, अङ्गिरा मुखतो, अङ्गिरा ऋषि मुखतः मुखबाट उत्पन्न हुनुभयो। अक्ष्णो आँखाबाट, अत्रि अनि मरीचि, मरीचिर मनसो भवत, मरीचि ऋषि मनबाट उत्पन्न हुनुभयो। त यहाँ पुलह नाभिबाट एक, पुलस्त्य कानबाट दुई, अङ्गिरा मुखबाट तीन, आँखाबाट अत्रि चार, मरीचि मनबाट, यी पाँचका बारेमा 24 नम्बर श्लोकमा दिइयो। अनि पाँच कहाँ कहाँबाट उत्पन्न भयो भनेर 23 नम्बरको श्लोकमा यहाँ दियो है त। यसका बारेमा यस प्रकारले ब्रह्माजीका यी रुद्रपछिका 10वटा सन्तान जन्मे, जो आफ्ना शरीरबाट मानसिक संकल्पद्वारा उत्पन्न भएका हुन्। अनि रुद्र भगवानका बारेमा त संकल्प थिएन, रोक्दा रोक्दै पनि रोक्न सक्नु भएन, स्वयंमेव बाहिरिनु भयो। तर यी पुत्रहरू जो 10वटा, यिनीहरूलाई जन्माउने उत्पन्न गर्ने इच्छा व्यक्त गर्नु भएको हो। त यी 24 नम्बर श्लोकसम्म यो भयो। अब यस बाहेकको अरू अरू जो जो जहाँबाट जन्मे लोक विस्तारका क्रममा यसलाई हजुरहरूले श्रवण गर्नुहोस्। धर्मस्तना दक्षिणतो यत्र नारायणः स्वयं अधर्मः पृष्ठतो यस्मान् मृत्युर्लोक भयंकरः। अब भगवानको दायाँ स्तनबाट धर्म उत्पन्न भयो। धर्मकी पत्नीको नाम हो मूर्ति देवी। अनि यसबाट स्वयं भगवान नारायण अवतार लिनुभएको हो। स्वयं भगवान नारायणले अवतार लिनुभयो। अनि यदि अगाडिबाट छातीबाट धर्मको उत्पत्ति भयो भनेपछि पिठ्यूबाट अधर्मको उत्पत्ति भएको हो। अनि जसरी धर्मबाट भगवान नारायण स्वयं त्यहाँ जन्म लिनुभयो, अवतार लिनुभयो भनेपछि अधर्म पिठ्यूबाट उत्पन्न भयो। यस्मात् अधर्मबाट मृत्युर्लोक भयंकर, लोक भयंकर संसारलाई भयंकर डर देखाउने वाला या संसारलाई डर लाग्ने वाला मृत्युको जन्म भयो। कहाँबाट? अधर्मबाट। अधर्म कहाँबाट भयो? पीठबाट। त्यसैले भन्छन् नि, सम्मुख हौ, छाती देखाऊ, पीठ नदेखाऊ। आफूले मुख देखाउनु पर्छ, मुख फर्काउनु हुँदैन। मुख फर्काउनु भनेको अधर्मलाई देखाउनु हो। धर्म स्तनात, स्तनात स्तनबाट, अनि को स्तनबाट? दक्षिणतः दाहिना स्तनबाट धर्म, धर्मको उत्पत्ति भयो। अनि यत्र जुन धर्मबाट मूर्ति देवीका गर्भबाट स्वयं नारायण अवतरित हुनुभएको कुरा पछि क्रमशः यसमा आउँछ। यहाँ अहिले दाहिने स्तनबाट धर्मको उत्पत्ति भएको बारेमा मात्रै चर्चा गरियो। अनि यसै गरेर अधर्म पृष्ठतः पिठ्यौँ भागबाट यानि कि ढाडबाट अधर्म अधर्म जन्मियो। यस्मात् जुन अधर्मबाट मृत्यु उत्पन्न भयो, यो मृत्यु कस्तो हो भने लोक भयंकर, लोक भन्नाले मानिसहरूलाई भयंकर, एकदमै ज्यादै डर दिनेवाला, दुख दिनेवाला यस्तो मृत्यु उत्पन्न भयो। अब यहाँनिर यसका बारेमा विशेष रूपमा व्याख्या केही पनि छैन। ब्रह्माजीका दाहिना स्तनबाट धर्म, धर्मबाट भगवान नारायण साक्षात अवतरित हुनुभयो। अनि पीठबाट भागबाट अधर्म, अधर्मबाट मृत्यु उत्पन्न भयो। यस प्रकारको वर्णन यसमा गरिएको छ। अब अर्को श्लोकलाई हामी हेरौँ। हृदि कामो भ्रुवः क्रोधो लोभश्चाधर दच्छदात् आस्याद्वाक्सिन्धवो मेढ्रान् निरतिः पायोरघाश्रयः। यसमा पनि तल्लो लाइन अलिकति अप्ठ्यारो छ, मैले दोबारा उच्चारण गरेँ है। हृदि कामो भ्रुवः क्रोधो लोभश्चाधर दच्छदात् आस्याद्वाक्सिन्धवो मेढ्रान् निरतिः पायोरघाश्रयः। हृदि कामो, ब्रह्माजीकै शरीरबाट उत्पत्तिको कुरा गरिएको छ। हृदयबाट कामना अनि आँखी भौबाट क्रोधको उत्पत्ति भयो। कसैलाई क्रोध हुन्छ भनेपछि त्यसका आँखी भौहरू फरफराउँछन्, यो देखिन्छ नि। आँखी भौमा थाहा पाइन्छ क्रोध भयो कि भएन। लोभ चाधर दक्षदात, अनि लोभ कहाँबाट उत्पन्न भयो? तल्लो ओठबाट। तल्लो ओठमा जिब्रो फेर्यो कि यो बुझ्नुपर्छ यो लोभ लागेछ भन्ने। यसरी आफ्नो जिब्रोलाई तल्लो ओठमा घुमाउँछन् नि, हैन? तल्लो ओठमा घुमाउनुको अर्थ यसलाई लोभ लागेको रहेछ भन्ने चाहिँ यसो चाहिँ बताउँछन् है त। अब यहाँ लोभश्चाधर दक्षदात, तल्लो ओठबाट लोभको उत्पत्ति भयो। यस्तै मुखबाट के को उत्पत्ति भयो? मुखबाट वाणीको उत्पत्ति भयो। अनि लिङ्गबाट समुद्रको, अनि गुदा स्थानबाट निरति देवताको। यो निरति देवता कस्ता हुन्? अघाश्रय, पापका स्थान हुन्। यसैलाई हेरौँ है। हृदय कामो, हृदय ब्रह्माजीका हृदयबाट कामो कामः कामना उत्पन्न भयो। भ्रुवः क्रोध हो, भ्रुव, अब कसैले भ्रुवलाई यसो भन्छन् कि यो आँखी भौबाट उत्पन्न भयो भनेर। कसैले व्याख्या यसो पनि दिन्छन्, भ्रुव भन्नाले यो दुवै भ्रूका मध्येबाट, तर यसो होइन, भ्रुव भनेपछि आँखी भौ नै हो। आँखी भौबाट के उत्पन्न भयो? क्रोध उत्पन्न भयो। लोभस्य, अनि लोभ कहाँबाट उत्पन्न भयो? लोभस्य अधर दक्षदात, अधर भन्नाले तल्लो, यस ओठबाट लोभको उत्पत्ति भयो है, माथिल्लोबाट होइन, तल्लो ओठबाट लोभको उत्पत्ति भयो, आँखी भौबाट क्रोधको उत्पत्ति भयो, हृदयबाट कामनाको उत्पत्ति भयो। आस्यादवा, सिधै अर्थ छ। आस्यात, आस्य भन्छ मुखलाई, मुखात वाक बोली, वाग्देवी, या यहाँनिर वाक भन्नाले सरस्वती देवी पनि हामी भन्न सक्छौँ, या बोलीकी वाणीकी अधिष्ठात्री देवी सरस्वतीको उत्पत्ति मुखबाट भएको हो। सिन्धवः मेढ्रान, मेढ्रात लिङ्गात, लिङ्गबाट जननेन्द्रियबाट सिन्धवः समुद्रहरूको उत्पत्ति भयो। निरति पायो, पायो हो निरति, पायो गुदा स्थानबाट, गुदाद्वारबाट पायो हो निरति, निरतिको उत्पत्ति भयो। यो निरतिको हो पायो अघाश्रय, पायु स्थानमा जो निरति रह्यो यो अघाश्रय, अघ माने पाप, पापको आश्रय यो हो।
या यसलाई यसो भन्छन् पापको निवास स्थान यो हो। अझ अर्को रूपमा पापहरूको अधिपति, या यसो पनि भन्छन् राक्षसहरूको देवता निऋतिको देवताको पूजा गर्थे, पाप देवताको पूजा गर्थे। त यहाँनिर ब्रह्माजीका हृदयबाट काम, आँखी भाउबाट क्रोध, तल्लो ओठबाट लोभ, मुखबाट सरस्वती देवी, लिङ्गबाट समुद्र, गुदाबाट पापको निवास स्थान निऋति देवता उत्पन्न भए। ठिक छ। अब 27औं श्लोकलाई हामी यहाँ हेरौँ है त। छायायाः कर्दमो जज्ञे, छायायाः कर्दमो जज्ञे, छायाबाट कर्दम उत्पन्न भए। अब यस प्रकारले हजुरले बुझ्नुहोला, ब्रह्माजीका मनबाट शरीरबाट उत्पत्ति भएका यो सम्पूर्ण यो सृष्टि ब्रह्माजीकै हो। ब्रह्माजीका शरीर मनबाट यो संसार उत्पन्न भयो। छायायाः कर्दमो जज्ञे, ब्रह्माजीको छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। अब ये कर्दम ऋषिको जो यो वर्णन गरियो नि, यो कर्दम ऋषिको जो वर्णन गरिएको छ, पहिले उत्पन्न भएका, याद राख्नुहोस् है, पहिले उत्पन्न भएका 10 ऋषि भन्दा फरक हुन् है यिनी। अब 10 ऋषिमा आएन, अब यी 11औं भइहाले कर्दम ऋषि। अनि यसभन्दा पहिले त कामना, क्रोध, लोभ, सरस्वती देवी, समुद्र, निऋति आदि उत्पन्न भइसके। अब भागवत महाराजले यहाँ भन्नुहुन्छ कि छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। को कर्दम ऋषि भाइ? देवहूत्याः पतिः प्रभु, स्वयं नारायण भगवान जहाँबाट जन्म लिनुभयो, कपिल अवतार जहाँ भयो, यस्ता देवहूतिका पति कर्दम ऋषि, देवहूत्याः पति। यी सबको कथा आउँछ है, सबको कथा आउँछ। को कसरी जन्मे भनेर यो सुरु सुरुको अहिले हजुरहरूले जस जसले छुटाउनुहुन्छ नि, धेरै कुरा छुटाउनुहुन्छ। यो साधारण कथा या केही श्लोक हजुरले छुटाउनुहुन्न कि यहाँ धेरै कुरा छुटाउनुहुन्छ। अरे मूल आधार छुटाउनुहुन्छ। हजुरले त पछि रङ्गी चङ्गी घर मात्रै देख्नुहुने हो। यसको आधार कस्तो छ भने अहिले जो हजुरले यदि मेहनतले गरेर हामीले यो भागवतको कुरा गरिरहेका छौँ, जो जो जस जसले आफ्ना आफ्ना भाग्य अनुसारले छुटाउनु हुनुहुने हो नि, हजुरको छुटेको यसलाई त घरको जगका बारेमा नजान्नु हो, यो सम्झनु होला। त्यसैले ध्यानपूर्वक हजुरहरू यसलाई यदि कहीँ छुटिहाल्यो भने पनि यो मैले जो भागवतको समूहमा भिडियो राखिदिन्छु यसलाई फेरि सुन्नुहोस्। फेरि त हजुरहरू यसलाई दोबारा त त्यत्तिकै पनि सुन्नुहोस्, किनकि यसबाट अझ ज्ञान आउँछ। कहीँ काम गर्ने बेलामा लगाइदिनुहोस्। तर हजुरहरूले लगाएको त बुझिँदैन है, थाहा पाइन्छ कसले लगायो कसले लगाएन। छायाया कर्दमो जज्ने, छायाबाट कर्दम ऋषि उत्पन्न हुनुभयो। यी को हुन्? देवहूत्याः पति प्रभु, देवहूतिका पति हुन्। ल अब यही त कपिल ऋषि जन्मनु भयो, यसको यहाँ वर्णन दिएन, तर यसैमा आउँछ, यही स्कन्दमा आइहाल्छ यो कुरा। मनसो देहतश्च इदम जज्ने, इदम अरे यो संसार, यो सम्पूर्ण समस्त संसार ब्रह्माजीका मनसः मनबाट, देहतश्च देहतः मनसः देहतः शरीरबाट, च र इदम यो संसार जज्ने उत्पन्न भएको हो। कसका शरीरबाट, कसका मनबाट? विश्वकृतः, विश्वकृतः विश्व यो संसारलाई कृतः बनाउने वाला यी विधाता विश्व रचयिता ब्रह्माजीका मनबाट शरीरबाट यो उत्पन्न भएको हो। इदमलाई अझ फराकिलो बनाइदिनु भयो, इदम जगत, इदम जगत जज्ने विश्वकृत ब्रह्माजीले यो संसार रच्नुभयो। त यहाँनिर विशेष रूपमा भन्नुपर्नेवाला विशेष अर्थ यहाँ केही भएन, एउटा कुरा मात्रै रह्यो, छायाबाट कर्दम ऋषि जन्मनु भयो, यिनै कर्दम ऋषिका पुत्र कपिल भगवान हुनुहुन्छ। अरू कुरा ज्यादा केही छैन। जति यो संसारको सृष्टि भयो सबै ब्रह्माजीका मनबाट उत्पन्न भएको र शरीरबाट उत्पन्न भएको यो संसार हो है। अब हेर्नुहोस् है, अब यो जो शरीर रह्यो यो मैले भर्खरै किन हजुरलाई यो सुन्नुहोस् भने यसमा धेरै कुरा आउँछन् कि ब्रह्माजीले एउटा कुरा हजुरलाई बताउँ, ब्रह्माजीले हजुरले सुन्नुभयो कि नै पहिले भन्नुहोला है, मलाई कसैले सुन्नु भएको थियो भने भन्नुहोला। ब्रह्माजीले पटक पटक आफ्नो देह त्याग गर्नुभएको छ, पटक पटक सुन्नुभएको थियो यो कुरा? ब्रह्माजीले पटक पटक देह त्याग गर्नुभएको छ। यी कुरा पनि आउलान्। किन आउलान्? किनकि हजुर गम्भीर भएर श्रवण गर्दै हुनुहुन्छ, त्यसैले सरस्वती कहीँ यो कुरा आउँदैन। त यो कुरा पनि यो सृष्टिका क्रममा अनेकौं पटक देह त्याग गर्नुभएको छ ब्रह्माजीले, फेरि आफू त्यही रूपमा आउनुभयो। यो कुरा पनि हामी चर्चामा लैजाउँला। तो पहिलो चर्चामा यहाँ लगेर जाउँ। वाचम दुहितरम तन्वीम स्वयंभूर्हरतिं मनः अकामां चकमे छत्तः सकाम इति नः श्रुतम्। अब यहाँनिर मैत्रेयजी भन्दै हुनुहुन्छ, छत्तः भन्ने सम्बोधन छ नि, अकामाम चकमे छत्तः, यो छत्तः भन्नाले यो सम्बोधन कसका लागि? विदुरजीका लागि। धेरै पटक मैले भनिसकेँ हजुरहरूलाई है, छत्तः भन्नाले हे विदुरजी, यो सम्बोधन भयो। अब यहाँनिर यी जो मुखबाट उत्पन्न भइन् वाणीकी अधिष्ठात्री देवी सरस्वती। अब यी सरस्वती देवी बढी सुन्दर मनोहर सुकुमारी थिइन्। अनि यसो सुनिन्छ कि सरस्वतीजीका मनमा त केही थिएन, हालाकि हृदयबाट काम पनि उत्पन्न भइसकेको थियो, तर आफ्नै मुखबाट उत्पन्न भएकी सरस्वती देवीमा आफ्ना हृदयबाट उत्पन्न भएको यो काम भावना ब्रह्माजीमा उत्पन्न भयो भनेर हामीले यो सुनेका छौँ। यही श्लोकलाई यहाँ हेर्नुहोस्, मैत्रेयजी यस प्रकारले भन्दै हुनुहुन्छ, यस प्रकारले मनमा इच्छा भयो है। अब अरू धेरै कुरा यहाँ छैन, बाहिर कथा बनाउने वाला त के के बनाइदिएला। भागवतले के भन्छ कि स्वयंभूको मनलाई आकृष्ट गर्यो, यति मात्रै हो। हामीले धेरै कथा यहाँ आफ्नो मनले बनाउनु छैन। अर्थ हेर्नुहोस्, वाचम दुहितरम, वाचम, वाचम भन्नाले वाणीबाट उत्पन्न भएकी वाणी देवी, वाचम भन्नाले वाणी देवी, सरस्वती देवी। को हुन् सरस्वती देवी? दुहितरम, अब आफ्ना शरीरका अङ्गबाट उत्पन्न भइन् त पत्नी, पुत्री भइन्, सरी, दुहितरम पुत्री भइन्। यी कस्ती? तन्वीम, यी सुन्दरी थिए। त यी सुन्दरी भएर स्वयम्भू हरतिम मनः, यिनले के गर्यो? स्वयम्भूको ब्रह्माजीको मनलाई हरण गर्यो। हालाकि यिनका मनमा अकामाम चकमे, यिनका मनमा कुनै कामना थिएन। सरस्वतीजीका मनमा काम वासना थिएन। अकामाम चकमे, अकामाम कामनाले रहित भएकी वाचम दुहितरम पुत्री सरस्वतीलाई जसले मनलाई हरण गर्यो, यिनको मन थिएन, कुनै यस्तो काम वासना मनमा उत्पन्न भएको थिएन, तर पनि ब्रह्माजीले चकमे चकमे चाहनुभयो। इति सकाम, कामनाले युक्त भएका ब्रह्माजी। सरस्वतीजी अकामाम, हेर्नुहोस् है शब्द अकामाम, सरस्वतीजीका मनमा कामना थिएन, तर ब्रह्माजीका मनमा कामना उत्पन्न भयो। इति नः श्रुतम, यस प्रकारले हामीले सुनेका छौँ। यहाँ अरू कुरा के होइन। अब यहाँनिर जो भर्खरै मैले कुरा गरेँ नि, ब्रह्माजीले शरीरको त्याग किन गर्यो भने त्यसको भूमिकामा यहाँ भनिएको छ है। मनमा कामना जागृत भयो, मनलाई हरण गर्ने वाली सुन्दरी यी सरस्वतीजीका मनमा कुनै कामना थिएन, तर ब्रह्माजीका मनमा कामना उत्पन्न भयो। यस प्रकारले हामीले सुनेका छौँ भनेर भने। कामना मात्रै उत्पन्न भयो भन्ने यहाँ शब्द दियो। त्यो यो कामना मनमा उत्पन्न भएपछि यो पनि त स्वस्थ चिन्तन होइन। जब मनमा यस प्रकारको विचार उठ्यो, आफ्नै शरीरबाट उत्पन्न भएका जो दिव्य ऋषिहरू थिए, 10 ऋषिहरू, 10 पुत्रहरू, उनीहरूले त बुझिहाल्यो यो पिताजीको यो मनमा भाव ठिक छैन हो, यो पिताजीका मनमा भाव ठिक छैन, पिताजीको चिन्तन काम वासनाले युक्त भयो, पिताजीको चिन्तन ठिक छैन। तम धर्मे कृतमतिं विलोक्य पितरं सुताः मरीचि मुख्या मुनयो विश्रम्भात् प्रत्यबोधयन्। अब यसमा हेर्नुहोस्, अब पुत्रहरूले देखे कि पिताजीका मनमा धर्मले युक्त संकल्प छैन, अधर्मले युक्त संकल्प छ। अनि तुरन्त पुत्रहरूले आफ्नो धर्मको निर्वहन गरे। एकदम विश्वासपूर्वक आफ्ना पिताजीलाई अर्थात् ब्रह्माजीलाई सम्झाउने प्रयास गरे। के गरे? तम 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 भन्नाले त्यस्ता ती ब्रह्माजीलाई अधर्मे अधर्ममा कृतमतिम, अधर्ममा जसको मति गइसकेको छ, यानि कि आफ्नै पुत्रीमा काम वासना मनमा जागृत भएको छ, यस्तो मतिम विलोक्य, यस्तो बुद्धिलाई विलोक्य देखेर पितरम सुताः, आफ्ना पितरलाई, आफ्ना पितालाई, सुताः ती ब्रह्माजीका ती छोराहरू, सुताः मरीचि मुख्या सुताः को मरीचि आदि, सबभन्दा जेठा मरीचिलाई मानेको छ है। मरीचिजी मनबाट उत्पन्न हुनुभयो, त्यसैले मानसिक पुत्र भनिन्छ। मरीचि मुख्य, मरीचि आदि जति पनि यी सुताह, यी पुत्र थिए, पितरम विलोक्य, आफ्ना पिताजीलाई देखेर कस्तो अधर्मे कृतमतिम, जसले अधर्ममा आफ्नो बुद्धिलाई लगाएको छ, यस्ता पिताजी ब्रह्मालाई देखेर मुनयः मुनिहरूले विश्रम्भात विश्वासपूर्वकम, आफूले विश्वास गरेर हामीले भनेपछि पिताजी सम्झनुहुन्छ। प्रत्यबोधयन्, राम्ररी सम्झाए। कसले? पुत्रहरूले सम्झाए। पुत्रको पनि धर्म हो, यदि पिता कहीँ दायाँ बायाँ चिन्तन गर्छ, चिन्तनैमा सम्झाइहाले। अनि यसमा यहाँनिर बतायो, अधर्ममयी बुद्धिलाई देखेर कसको? ब्रह्माजीलाई मरीचिहरूले तत्काल पिताजीलाई कसरी सम्झाए? विश्रम्भात, विश्रम्भात विश्वासपूर्वक, विश्वासपूर्वक पिताजीलाई सम्झाएका छन्। के सम्झाए हेर्नुहोस्, कति राम्रो कुरा यहाँ गरेका छन्। नै तत्पूर्वैः कृतं त्वद्ये न करिष्यन्ति चापरे यस्त्वं दुहितरं गच्छे रनिगृह्याङ्गजं प्रभु। नै तत्पूर्वैः कृतं त्वद्ये न करिष्यन्ति चापरे यस्त्वं दुहितरं गच्छे रनिगृह्याङ्गजं प्रभु। पिताजी, हजुर समर्थशाली हुनुहुन्छ, फेरि पनि हजुरले आफ्ना मनबाट उत्पन्न भएको यो काम वासनाको वेगलाई रोक्नु भएन। नरोकेर यो पुत्री गमन गर्ने जस्तो दुस्तर एकदमै नराम्रो पाप गर्ने जो संकल्प गरिराख्नु भएको छ, यो जो मनमा जो हजुरको चाहना उठेको छ, यस्तो त कहिले पनि भएन पिताजी। हजुरभन्दा पहिलेका पहिले अरू अरू सृष्टिमा पहिलेका ब्रह्माहरूले त यस्तो गरेनन्। हजुर त परम्पराको निर्वहन गर्नेवाला हो, अनि हजुरपछि पनि यस्तो कहिले पनि हुने छैन। पहिलेको सृष्टिको परम्परामा यस्तो कहिले भएन, अब पनि हुने छैन। हजुर के गर्दै हुनुहुन्छ? नै तत् न एतत्, एतत् यो जो दुष्कर्म हजुरका मनमा उत्पन्न भयो, पूर्वै कृतम, पूर्वै पहिलेका ब्रह्माजीहरूले कसैले पनि न कृतम पिताजी, यो कसैले पनि यस्तो गरेनन्। त्वत ये जो कुरा जो हजुरले गर्न तयार हुनुहुन्छ, जस्तो मनमा संकल्प गर्नुभयो, न करिष्यन्ति, यस्तो भोलिका दिनमा कसैले गर्ने पनि छैनन्। च अपरे, अरू पनि जो ब्रह्माजी होलान्, ब्रह्माजीहरू होलान्, उनीहरूले यस्तो कर्म त कहिले पनि गर्ने छैनन्। पहिलेकाले गरेनन्, अब काले गर्ने छैनन्। तर हजुरका मनमा यो जो उत्पन्न भयो, यस्त्वं यो जो हजुरले दुहितरम आफ्ना पुत्रीका साथमा के गरे? गच्छे, यो जो काम वासना को इच्छा, गमनको इच्छा जो गर्दै हुनुहुन्छ, यसलाई अनिगृह्य अङ्गजम प्रभु, अङ्गजम आफ्ना मनबाट उत्पन्न भएको, हृदयबाट उत्पन्न भएको यो काम वासना जो छ, अनिगृह्य, निगृह्य नियन्त्रण गरेर, अनिगृह्य नियन्त्रण नगरिकन, हजुर त प्रभु हुनुहुन्छ नि, प्रभुको अर्थ हो हजुर त समर्थ हुनुहुन्छ, तर काम वासनालाई हजुरले नियन्त्रण गर्नु भएन। हजुरले पुत्री गमनको जो इच्छा गर्नुभयो, यो जो दुष्कर्म मनमा चिन्तन हजुरको भयो, तपाईभन्दा पहिले र पछि यस्तो कहिले पनि भएको छैन, नहुनेवाला छ। त यहाँनिर मनमा उत्पन्न हुनेवाला जो काम छ त्यसलाई हजुरले जित्नु पर्थ्यो, आफ्ना वशमा गर्नु पर्थ्यो।
त्यो काम वासनालाई आफ्ना वशमा गर्नु भएन। त्यो नगरेका कारण काम हजुरका वशमा चढ्यो अब। अनि पुत्री गमन रूपी जो कार्य गर्न उद्यत हुनुभएको छ, यस्ता हजुरभन्दा पहिलेका ब्रह्मा र अन्य कसैले पनि यस्तो गरेको छैन, गर्ने पनि छैनन्। अब यस प्रकारले जब पुत्रहरूले यहाँ भने, अझ के भनेको छ यो हेर्नुहोस् है। तेजीयसामपि हेतन् न सुश्लोक्यं जगद्गुरो यद्वृत्तमनुतिष्ठन् वै लोकः क्षेमाय कल्पते। हे जगद्गुरु, हजुर जस्ता तेजस्वी पुरुषहरूले यस्तो काम गर्नु शोभा दिँदैन है, किनकि हजुर जस्ताका आचरणलाई त संसारले अनुसरण गर्छ। अनि हजुर जस्ताले राम्रो काम गर्नुभयो, श्रेष्ठ काम गर्नुभयो, संसारले त्यस्तै काम गर्ला, संसारको त्यस्तै कल्याण होला। भगवानले भन्नुभएको छ नि गीतामा, जस्तो जस्तो श्रेष्ठ व्यक्तिले आचरण गर्दछन् त्यस्ता त्यस्ता संसारमा लोकले प्रजाले अनुसरण गर्दछन्। त्यसै कारणले श्रेष्ठ व्यक्तिले बडा चिन्तन गरेर सम्झेर कर्महरू गरिरहनु पर्दछ, कार्यहरू गरिरहनु पर्दछ। तेजी यसाम अपि, तेजस्वीहरूका लागि पनि, अपि पनि, हि एतत् न सुश्लोक्यम, हि निश्चय पनि, एतत् जो हजुर गर्दै हुनुहुन्छ, एतत् जो मनमा चिन्तन गर्दै हुनुहुन्छ, न सुश्लोक्यम यो राम्ररी वर्णन गर्नेवाला कुरा हुने छैन, यो शोभा चाहिँ दिँदैन हजुरले जो गर्दै हुनुहुन्छ। हे जगतगुरु, हजुर त जगतका गुरु हुनुहुन्छ। यद्वृतम अनुतिष्ठन वै, यद्वृतम यो कुरा जसलाई, यद्वृतम जो हजुरले गरेको कुरा, अनुतिष्ठन त्यसलाई पछि पछि अनुसरण गर्दै फलो गर्दै, वै लोकः वै निश्चय पनि लोकः प्राणी यो समाज यो प्रजा क्षेमाय कल्पते कल्याणलाई प्राप्त हुन्छ। तर हे जगद्गुरु, निश्चय पनि अति तेजस्वीहरूका लागि पनि यस्तो दुष्कर्म यो गणना लायक होइन, पुरा गर्ने लायक पनि होइन। हजुरहरूको यदि कुनै राम्रो आचरण भयो भने अनुकरण गरिराखेमा, प्रजाहरूले पनि त्यस्तै आचरण गरेमा प्रजाहरूको प्राणीहरूको कल्याण हुन्छ। यस प्रकारले त कसरी कल्याण होला? त यहाँ हजुर तेजस्वी हुनुहुन्छ, त हजुर तेजस्वी महापुरुषहरूका द्वारा यस्तो पापवाला कार्य गरिनु यसलाई त सराहनीय भन्न मिल्दैन, किनकि तेजस्वी पुरुषका अनुसरण संसारले गर्ने गरेको हुन्छ। त्यसैले तस्मै नमो भगवते यैदं स्वेन रोचिषा आत्मस्थं व्यञ्जयामास सधर्मं पातुमर्हति। जुन भगवानले आफ्ना स्वरूपमा स्थित यस संसारलाई आफ्नै तेजले प्रकट गरेको छ, उनैलाई नमस्कार छ। यस बेला उनै भगवानले धर्मको रक्षा गर्न सक्नुहुन्छ। यहाँनिर के भनियो? सृष्टिका पूर्व यो जगत श्री भगवानका स्वरूपमा स्थित भएका कारणले यो अव्यक्त थियो। सृष्टिकाल आएपछि भगवानले नै आफ्ना तेजका द्वारा यो संसारलाई प्रकाशित गर्नुभएको छ। उनै श्री भगवान धर्मको रक्षा गर्नमा समर्थ हुनुहुन्छ। अतएव त्यसैले उनै श्री भगवानलाई नमस्कार गर्दछौँ। तस्मै नमो भगवते, तस्मै यस प्रकारका भगवते भगवानलाई नमः नमस्कार छ। य इदं स्वेन रोचिषा, य जुन भगवानले इदं यो संसारलाई स्वेन आफ्नो रोचिषा दिव्य ज्योतिका माध्यमले, रोचिषा दिव्य प्रकाशका माध्यमले आत्मस्थम व्यञ्जयामास, आत्मस्थम आफैमा रहेको यो संसारलाई व्यञ्जयामास प्रकाशित गर्नुभयो। सधर्मम पातुमर्हति, स उनै भगवान धर्मम धर्मलाई पातुम रक्षितुम रक्षा गर्न अर्हतिम योग्य हुनुहुन्छ। यानि कि उनै भगवानले यो धर्मलाई अब बचाउनुहुन्छ। भगवानले आफैमा रहेको यो संसारलाई आफ्ना शक्तिका माध्यमबाट पहिले प्रकाशित गर्नुभएको हो, यो बाहिर ल्याउनु भएको हो। उनै भगवानलाई नमस्कार गर्दछु। उहाँ उनै भगवान धर्मलाई बचाउन पनि समर्थ हुनुहुन्छ। सहितं गृणतः पुत्रान् पुरो दृष्ट्वा प्रजापतिन् प्रजापतिपतिस्तन्वं तत्याज व्रीडितस्तदा तां दिशो जगृहुर्घोरां निहारं यद्विदुस्तमः। अब हेर्नुस्, जो कुरा मैले अघि भनेको थिएँ यसलाई ध्यानपूर्वक यहाँ श्रवण गर्नुहोस्। जब पुत्रहरूले पितालाई यस्तो नराम्रो काम किन गर्दै हुनुहुन्छ भनेपछि पितालाई लाज त लाग्ने भयो। आफ्ना मरीचि आदि पुत्रहरूले फेरि आफ्नै सामान्य यस प्रकारले ब्रह्माजीलाई भनिसकेपछि ब्रह्माजी लज्जित हुनुभयो। लज्जित भएका कारणले ब्रह्माजीले तत्काल आफ्नो शरीरको त्याग गरिदिनु भयो। यहाँनिर ब्रह्माजीले लाज मानेर शरीरै त्याग गरिदिनु भयो। अनि त्यो शरीरलाई चारैतिरका दिशाहरूले स्वीकार गरे। शरीर कहाँ गयो त? शरीरलाई दिशाहरूले स्वीकार गरे। अनि दिशाहरूले स्वीकार गरेपछि यो जो कुहिरो बनेको छ अन्धकारको रूपमा, कुहिरोको रूपमा, यो दिशाहरूले स्वीकार गरेपछि यही कुहिरोको रूपमा यो परिणत भयो। यानि कि ब्रह्माजीले आफ्नो शरीर त्याग गरेर पनि यो संसारका लागि कुहिरो बनाउनु भयो। यसैलाई हेर्नुहोस् है, सइत्तम गृणतः पुत्रान्, सइत्तम स उनै ब्रह्माजी, इत्तम यस प्रकारले पुत्रान् गृणतः या गृणतः पुत्रान्, गृणतः भने भन्दै गरिरहेका पुत्रान् यी आफ्ना छोराहरूलाई पुरो दृष्टवा आफ्नै अगाडि देखेर आफ्नै पिताजीलाई भन्दैछन्, यस प्रकारका हजुर त यति महान ठुला व्यक्ति भएर जगद्गुरु भएर पनि यस्तो कर्म गर्दै हुनुहुन्छ, हजुरले यस्तो कर्म गर्दै हुनुहुन्छ त आउनेवाला पिँढीले अरू प्रजाले के शिक्षा लिएनन्? हजुरको कर्मलाई हेरेर अरूले शिक्षा लिने ठाउँमा हजुरका मनमा यस्तो काम वासना उत्पन्न भयो। गृणतः पुत्रान् यस प्रकार भन्दै गरेका आफ्ना छोराहरूलाई पुरो दृष्टवा आफ्नै अगाडि देखेर प्रजापति, ती पनि सामान्य होइनन्, सबै प्रजापति हुन्। प्रजापतिपति, प्रजापतिहरूका पनि पति को भए? ब्रह्माजीले। प्रजापतिपति तन्वम आफ्नो त्यो शरीरलाई तत्याज त्याग गरिदिनु भयो। व्रीडितस्तदा तदा व्रीडित त्यस बेला लाज मानेर आहा मेरा मनमा यो कस्तो भावना उत्पन्न भयो, यो नहुनु पर्ने, यो भावना उत्पन्न भएका कारणले अब यो शरीरमा यो भावना उत्पन्न भयो, त्यसैले यो शरीरलाई नै त्याग गरिदिन्छु। त ताम ताम त्यस प्रकारको त्यो शरीरलाई दिशो जगृहु घोराम, घोरामको अर्थ हो घोर शरीरलाई, त्यो पापको कामना गर्नेवाला शरीरलाई दिशो जगृहु दिशाहरूले जगृहु स्वीकार गरे, जगृहु स्वीकार गरे, जसबाट निहारम यदविदुः स्तमः, यदविदु जो भन्दछन् विद्वानहरूले, यद्विदुः निहारम, निहार कुहिराको रूपमा अन्धकारलाई कुहिरो, निहारम यद्विदुस्तमः, निहार भनेको कुहिरो, कुहिरोको रूपमा अन्धकारलाई भन्दछन्। ठिक छ त, कुरा बुझियो हैन? यसैलाई फेरि यहाँनिर भनौँ कि यो घोर भनेर घोर चिन्तन गर्नेवाला यसरी आफ्नै पुत्र मरीचि आदि महर्षिका आफ्नै सामुन्ने जब यस प्रकारको कुरा गरे पुत्रहरूले आफैलाई यी प्रजापतिहरूका पनि पति, सबै प्रजापतिहरूले यस प्रकार भनेपछि प्रजापतिहरूका पनि पति ब्रह्माजी लज्जित हुनुभयो र त्यो शरीरलाई त्याग गरिदिनु भयो। दिशाहरूले त्यो शरीर स्वीकार गरे, त्यसबाट कुहिरो बन्यो। यसैलाई नै अन्धकार भन्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय।